यस वर्षको बडा दशैंको टीकामा मौसमले खासै साथ दिएन। बिहानी समयदेखि नै धुम्म भएको मौसम दिउँसोको समयमा मुलुकका अधिकांश क्षेत्रमा सामान्य वर्षामा परिणत भयो। अपराह्नपछि वर्षाको घनत्व झनै बढ्यो। अधिकांश क्षेत्रमा भारी वर्षा भइरहेको छ भने केही ठाउँमा मध्यम वर्षा जारी छ। बंगालको खाडीबाट उत्तरतिर सर्दै आएको यो न्यून चापीय प्रणालीले भारतको बिहार, आसाम, मेघालय र सिक्किममा भारी वर्षा गराउने प्रक्षेपण गरिएको छ र यो प्रणाली भारतको बिहारमा थप विकसित भएपछि कोशी प्रदेशबाट नेपाल प्रवेश गरी पश्चिमतिर फैलने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कोशी, मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा बाढी, पहिरो, डुबान र आकस्मिक नदी बहावको उच्च जोखिम रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। मौसम अध्येता एवं जलवायुविद डाक्टर धर्मराज उप्रेतीले भारतको बिहारमा यो प्रणाली थप विकसित भएपछि कोशी प्रदेशबाट नेपाल प्रवेश गर्ने र पश्चिमतिर फैलने बताएका छन्।
दशैंको भोलिपल्टदेखि नै यो सिस्टम थप सक्रिय हुने र शनिबारको दिउँसोदेखि चाहिँ अझ सक्रिय भएर चाहिँ भारी वर्षा र कुनै ठाउँमा अति भारी वर्षा गराउने र खास गरेर चाहिँ यो बिहारबाट प्रवेश गरेर चाहिँ नेपालको यो मधेस प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेशमा लुम्बिनीको चाहिँ पूर्वपट्टिको भागमा बढी सक्रिय हुने र बागमती प्रदेश र मधेस प्रदेश र केही चाहिँ कोशी प्रदेशको भागमा चाहिँ यसको चाहिँ सक्रियता बढी देखिने हुनाले यद्यपि पानी पर्ने तरिका चाहिँ कुनै ठाउँमा एकदमै भारी वर्षा हुने, कुनै ठाउँमा चाहिँ मध्यम वर्षा हुने र कुनै ठाउँमा हल्का वर्षा हुने अवस्था पनि छ।
आगामी शनिबार साँझदेखि थप सक्रिय हुने यो प्रणाली नेपालभर सोमबार बिहानसम्म रहने अनुमान छ। शनिबार साँझदेखि पूर्वी नेपालबाट मनसुन सक्रिय भएपछि आइतबार यो प्रणाली पश्चिमतिर सर्दै मधेश, बागमती, गण्डकी हुँदै लुम्बिनी प्रदेशको मध्यभागसम्म पुग्ने अनुमान छ। यो वर्ष मनसुन सरदर मितिभन्दा 15 दिन अगावै जेठ 15 गतेदेखि प्रवेश गरेको थियो। बाहिरिने समयमा पनि यसको प्रभाव लम्बिएको छ। मौसम अध्येता एवं जलवायुविद डाक्टर धर्मराज उप्रेतीले मनसुनको बाहिरिने बेलामा मनसुन सक्रिय भएको छ, यसलाई सामान्य अर्थको रूपमा लिन नहुने उनको बुझाइ छ।
अहिले मनसुनको अन्तिम अवस्था भएको, माटोमा चाहिँ अब जति पानी पर्नुपर्ने हो, सोच्नुपर्ने हो, त्यो पनि पुरा भइसकेको अवस्था हुनाले चाहिँ थोरै पानीले पनि बाढी पहिरोको चाहिँ जोखिम हुन्छ भने यसपालि त अलिकता यो पानी भारी र कुनै कुनै ठाउँमा अति भारी वर्षा पनि हुने हुनाले यसले ल्याउने परिणामको बारेमा हामीले सोच्नुपर्ने हुन्छ।
विश्वमा प्रचलित विभिन्न मोडलले गरेको प्रक्षेपणका आधारमा गरिएको यो पूर्वानुमानलाई कसैले पनि नजरअन्दाज नगर्न आग्रह गरेका छन्। यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान उद्धृत गर्दै कोशी, मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा मध्यदेखि भारी वर्षा हुने बताइसकेको छ। बागमती प्रदेशको काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशको सङ्खुवासभा, ताप्लेजुङ, झापा, इलाम, मोरङ, मधेस प्रदेशको बारा, पर्सा, सर्लाही, रौतहट लगायतका जिल्लामा आकस्मिक बहाव र डुबानको जोखिम उच्च छ, प्राधिकरणले जारी गरेको सूचनामा उल्लेख छ। यी क्षेत्रका नारायणी, बागमती, कमला र कोशी नदी तथा तिनका सहायक नदीहरूमा पानीको सतह खतरा तह नजिक पुग्ने बताइएको छ। दशैंको भीडभाडलाई ध्यानमा राख्दै प्राधिकरणले अत्यावश्यक नभई घरभन्दा टाढा र विशेष गरी रातिको समयमा यात्रा नगर्न आग्रह गरेको छ। आगामी शनिबार र आइतबार देशभर सतर्क हुनुपर्ने र विशेष गरी रातो सूची र पहिलो सूचीमा रहेका जिल्लामा सतर्कता अपनाउन आग्रह गरिएको छ। यता प्राधिकरणले सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिहरूलाई आवश्यक परे सवारी सञ्चालनमा रोक लगाउन र यस्तो निर्णयको पालना गर्न निर्देशन दिएको छ। पहिरोको जोखिममा रहेका र नदी किनारका बस्तीहरूलाई विशेष सतर्कता अपनाउन र डुबान सम्भावित बस्तीका बासिन्दालाई सुरक्षित स्थानबारे अग्रिम जानकारी लिन र दिन आग्रह गरिएको छ। तिनैवटा सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक र सरकारवाला संस्थालाई पूर्व तयारी, पूर्व कार्य र प्रतिकार्यमा सक्रिय रहन निर्देशन दिइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।